नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संसदको अवरोध अन्त्य गर्ने विषयमा दलहरूबीच सहमति जुटेन। भोलि पुनः सर्वदलीय बैठक बस्ने, प्रतिनिधि सभा पर्सि 3 बजे बस्ने गरी स्थगित। प्रधानमन्त्री दाहाल लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा, सार्वजनिक ओहदामा रहेका व्यक्तिको विवरण गोप्य राख्ने प्रचलन हटाउनु पर्ने जिकिर। पाकिस्तानको पञ्जाबमा बसमा आगलागी हुँदा 20 जनाको मृत्यु, 15 घाइते। बजिरिस्तानको गुल्मिरकोटमा भएको बम विस्फोटमा 11 मजदुर मारिए। र फिफा महिला विश्वकपको उपाधिका लागि इंग्ल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा जारी। पहिलो पटक उपाधि उचाल्ने दुवै टिमको लक्ष्य। संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठक टुङ्गोमा पुग्न सकेन। दलहरूबीच सहमति नभएपछि आजका लागि तय गरिएको बैठक बस्दै नबसी सूचना टाँस गरेर पर्सि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरूको सहभागिता थियो। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल एमालेको अडान र समिति गठन आवश्यक नरहेको सत्तारूढ दलहरूको धारणाका कारण बैठक टुङ्गोमा पुग्न नसकेको हो। तर सदन सुचारू गर्न मध्यमार्गी उपाय खोज्न भने सबै दल सहमत भएको सहभागी नेताहरूले बताएका छन्।
अब उच्चस्तरीय छानबिन समितिभन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन, त्यसकारणले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सत्तापक्षका अरू नेताजीहरूले पनि उच्चस्तरीय छानबिन समिति बनाउँदाखेरि यो सिआइबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषय राख्नुभयो। तर हामी यस विषयमा छलफल गरौँ र उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ। अर्को बैठकसम्म हामी पनि यस विषयमा होमवर्क गरेर आउँछौँ भनेर उहाँले भन्नुभएको छ।
अनुसन्धानलाई एउटा तार्किक निष्कर्षमा नपुर्याउँदासम्म हामीले अरू कुरा गर्नु हुँदैन, तर त्यसभन्दा पछाडिपट्टि कसरी अगाडि बढ्ने भन्ने बारेमा अनि फेरि सोच्न सकिन्छ भन्नुभयो।
बटम लाइन चाहिँ सदन खुल्नुपर्छ, तर उच्चस्तरीय आयोग यो 15 दिन जुन समय माग्नु भएको छ गृहमन्त्रीज्यूले, त्यो पछाडि या अगाडि भन्ने विषयमा लगभग लगभग अब टुङ्गोमा पुगिसकेको छ। एउटा बैठकले सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्ग्याउँछ र सम्भवतः सदन सुचारू रूपमा अगाडि बढ्छ।
बिचको बाटो निकाल्ने भन्ने कुरा भएको छ र अहिले चाहिँ प्रमुख प्रतिपक्ष पनि लचिलो भएको छ र सरकार पनि लचिलो भएको छ र हामीले चाहिँ दुवै पक्षलाई छिटै संसदको अवरोध समाप्त गर्ने दिशातर्फ चाहिँ पहल गरेका छौँ, दबाब दिएका छौँ।
नेताहरूका अनुसार भोलि पुनः बैठक बस्नेछ। आज सहमति नजुटेपछि प्रधानमन्त्रीको आग्रहमा आजका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक पर्सिसम्मका लागि स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले साउन 10 गतेदेखि संघीय संसदका दुवै सदन चल्न दिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नबाट रोक्न आयोगको सचिव फेरेको भ्रम फैलाइएको दावी गरे। उनले सार्वजनिक ओहदामा रहेका व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानूनी व्यवस्था गर्न जरुरी रहेको बताए।
म त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि र यो मेरो पालामा अदालत गएको होइन, यो पनि जानकारी भइराखोस्। अब के गर्ने भन्ने कुरा तपाईहरुको सुझावलाई म ध्यान दिन्छु, यो कुरा पनि प्रष्ट होस्।
सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानूनी व्यवस्था गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। राज्य संयन्त्रका सूचना विवरण, तथ्य र तथ्याङ्क सङ्कलन र अध्यावधि गर्ने कार्यलाई समय सापेक्ष एवं प्रविधि मैत्री बनाउन आवश्यक रहेको पनि उनले बताए। कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने तयारी भइरहँदा भोलि प्रदेशसभा बोलाइएको छ। त्यसका लागि दलहरूले रणनीति बनाउन छलफललाई तीव्र बनाएका छन्।
भोलि बस्ने प्रदेशसभाको कार्यसूची तयार गर्न आज कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्दैछ। सरकारले आर्थिक वर्ष 2080-81 को आर्थिक र प्रतिस्थापन विधेयक भोलिकै बैठकमा पेश गर्ने रणनीति बनाएको छ। विश्वासको मत लिने दिनमा उपसभामुख सृजना दनुवार अनुपस्थित हुने आशंकामा सरकारले प्रतिस्थापन विधेयक सोही दिन पेश गर्ने रणनीति बनाएको हो। विश्वासको मतका लागि 47 मत चाहिने भए पनि कोशीमा दलीय अङ्कगणितले सरकार निकै अप्ठ्यारोमा परेको छ। विपक्षी नेकपा एमाले र राप्रपासँग 46 मत छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै अनुचित कार्य नगरेको दावी गरेका छन्। पार्टीको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूले कुनै अनुचित काम नगरेको र अनुसन्धानबाट गल्ती गरेको ठहर भए जस्तोसुकै सजाय भोग्न तयार रहेको बताएका हुन्।
हामीहरूमाथि पनि कसैले औलो देखाउन चाहन्छ भने, कमजोरी भएको छ भने, बदमासी भएको छ भने हामी दण्डित हुन तयार हुनुपर्छ र गरिएको छैन भने आत्तिनु पर्ने कुनै आवश्यकता छैन।
भोलिसम्म चल्ने बैठकमा वर्तमान राष्ट्रिय परिस्थिति, संगठन सुदृढीकरण, पार्टीको संगठनात्मक अवस्था र आन्तरिक समस्याबारे छलफल हुने जनाइएको छ। केन्द्रीय कमिटी बैठकका लागि सचिवालयले तय गरेका एजेन्डालाई पनि पोलिट ब्युरो बैठकले अनुमोदन गर्नेछ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक भदौ 5 देखि 7 गतेसम्म काठमाडौँमा बस्दैछ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले ललिता निवास जस्ता भ्रष्टाचार काण्डमा मुछिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने बताएका छन्। झापाको शिव शताक्षीमा आज आयोजित कार्यक्रममा महामन्त्री थापाले ललिता निवास प्रकरण, गिरिबन्धु टी स्टेट काण्ड, माओवादी लडाकु शिविर घोटाला जस्ता चर्चामा रहेका सबै भ्रष्टाचार काण्डको फाइल खोल्न सत्ता गठबन्धनका नेताहरूले खुट्टा कमाउन नहुने बताए। ती काण्डमा मुछिएका व्यक्ति जुनसुकै पार्टीका भए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने उनको जोड छ।
चाहे त्यो यति ओम्नीको फाइल होस्, चाहे त्यो गिरिबन्धु टी स्टेटको फाइल होस्, चाहे त्यो ललिता निवासको होस्, चाहे त्यो सुन काण्डको होस्, चाहे त्यो सिभिल घोटालाको होस्, जुनसुकै काण्ड होस्, सबै काण्डको फाइल खोलिनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ।
महामन्त्री थापाले भ्रष्टाचार काण्डमा नाम जोडिएकाहरूलाई काँधमा बोकेर हिँड्नु कांग्रेसका लागि घातक हुने चेतावनी दिए। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको संसदीय सुनवाई भोलि गर्ने भएको छ। समितिको आज बसेको बैठकले श्रेष्ठको संसदीय सुनवाईको मिति तोकेको हो। समितिले गत साउन 24 गते सार्वजनिक उजुरी आह्वान गरेकामा श्रेष्ठ विरुद्ध 3वटा मात्र उजुरी परेका छन्। समितिको भोलि बस्ने बैठकको सुरुमै उजुरीकर्तासँग जानकारी लिएपछि प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई हुनेछ।
उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने।
इमेलबाट उजुरी दिने दुईजना भने अझै सम्पर्कमा नआएको समितिका सचिव पदम पाण्डेले जानकारी दिए। यसअघि बैठकमा परेका उजुरीबारे जानकारी दिन सदस्यहरूलाई त्यस सम्बन्धी कागजात वितरण गरिएको थियो। संसदीय सुनवाईका क्रममा श्रेष्ठले आफ्नो योग्यता, अनुभव, कार्ययोजना र अवधारणा प्रस्तुत गर्नेछन्। त्यसपछि उनको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय संसदीय समितिले गर्नेछ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण अवकाश पाएपछि श्रेष्ठले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा सर्वोच्चको नेतृत्व सम्हालेका छन्। कमजोर आर्थिक अवस्था भएका जलनका बिरामीको उपचारमा सहयोग गर्ने उद्देश्यले जलन कोषको स्थापना गरिएको छ। जलनका बिरामी वर्षेनी बढिरहँदा महँगो उपचार गराउन नसक्नेहरूलाई कोषमा जम्मा भएको रकमको ब्याजबाट सहयोग गरिने भएको छ। किर्तिपुर अस्पताल, किर्तिपुर नगरपालिका र जनस्वास्थ्य सरोकार ट्रस्टले कोष स्थापना गरेका हुन्। किर्तिपुर अस्पतालको सिफारिसमा विपन्न र असहाय जलनका बिरामीको उपचारमा यस कोषको रकमबाट सहयोग गरिनेछ।
असहाय दिन दुखी गरिबहरूमा पर्दाखेरि चाहिँ एकदमै नाजुक अवस्था देखिएको हुँदाखेरि मूलतया यो सुविधाविहीनहरूकै निम्ति केन्द्रित गरेर यो सुरु गरेका हौँ।
नेपालमा प्रत्येक वर्ष करिब 56,000 मानिस विभिन्न कारणले जल्ने गर्दछन्। तीमध्ये करिब 2100को मृत्यु हुने गरेको तथ्याङ्क छ। किर्तिपुर अस्पतालका अनुसार भर्ना भएका मध्ये धेरैजसो आर्थिक अवस्था कमजोर भएका परिवारमा जलनका घटना बढी पाइएको छ। जलनमा परेका अधिकांश बिरामीले समयमा प्राथमिक उपचार समेत पाउँदैनन्। यस कोषको संरक्षकमा सांसद चन्द्र भण्डारी, कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य छन्। मैथिली संस्कृतिको मौलिक पर्वका रूपमा चिनिने झुलनोत्सव मधेस प्रदेशका सबैजसो जिल्लामा सुरु भएको छ। प्रत्येक वर्ष साउन शुक्ल तृतीयादेखि मनाइने झुलनोत्सव पर्वको रमझमले मधेसका मठ मन्दिर उल्लासमय भएको छ। मिथिलावासीले यो पर्वलाई गौरवका साथ मनाउने गरेका छन्। झुलनोत्सवको अवसरमा प्रत्येक मठ मन्दिरमा मणिपर्वत पर्वको पूजाआजा गरिन्छ। राम र सीताको शुभ विवाहकै पालादेखि मनाइँदै आएको विश्वास रहेको यो पर्वमा एक महिनासम्म भगवान र उनका सखीहरूको मणि पर्वतमा झुला झुलाइन्छ।
एक महीना भगवान श्री राम, महारानी जानकी और ये हेमा क्षमा बड़ोराहा पद्मगंधा चारुशिला चंद्रकला ये सखी सब है। अब इन सब के साथ में छुट्टी मनाते हैं और एक महीना झूला वहाँ पर मणि पर्वत में झूलते हैं।
रामलीला होतनि, रामायण होतनि, रामधुनि कीर्तन जे हइ से होतनि। हँ, आ एहिके समय समयसँ विश्रामो होतनि।
यो पर्व मिथिला बाहेक भारतको वृन्दावन, मथुरा र अन्य ठाउँमा पनि धुमधामका साथ मनाइन्छ। एक सातादेखि अवरुद्ध मेलम्ची हेलम्बु सडक खण्डमा सवारी साधन सञ्चालन नहुँदा हेलम्बु भेगका बासिन्दाको दैनिकी कष्टकर बनेको छ। चनौटे, ग्यालथुम र ढुङ्ग्रे बजारमा सडक कटान भएकाले यातायात सञ्चालन हुन नसक्दा गाउँदेखि बजार पुग्न पैदलै हिँड्नुपर्छ। दैनिक उपभोग्य सामग्री जोखिम मोलेर बोकेरै ल्याउनु पर्ने बाध्यता छ।
मेलम्चीदेखि हेलम्बुको तिम्बुसम्मको 16 किलोमिटरको सडकमा कतै माथिबाट पहिरो खसेको छ त कतै खोलाले काटेर छेदविच्छेद पारेको छ। गाउँपालिकाले डोजर लगाएर सडक खुलाउने प्रयास गरिरहे पनि सम्भव नहुँदा यातायातको साधन चल्नु त परै जाओस्, पैदल हिँड्न समेत समस्या भइरहेको छ।
यो बाटो चाहिँ खोइ बनिहाल्ला जस्तो पनि छैन, बाढी रोकिने अवस्था पनि छैन, कुनै बेला जेसुकै जोखिम पनि हुनसक्छ भन्ने कुरा हो। यसलाई चाहिँ छिटै सम्बन्धित निकायले विचार गरेर यसको सहजीकरण गर्यो भने सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
हिँडेर जानु पनि प्यासेन्जरलाई साह्रै कठिनाइ छ बाटो। अब हामी यहाँ बस्दाखेरि पनि तलतिर बेलुका केही पानी बाढी ठुलो बढ्यो भने, खोला बढ्यो भने तलतिरबाट जान सक्ने सम्भावना अवस्था छैन।
सडक अवरुद्ध भएको एक साता बित्दा पनि सडक विभाग यस क्षेत्रमा पुगेको छैन। स्थानीयको सास्ती र बाढीको उच्च जोखिममा रहेको ग्याल्थुम बस्ती जोगाउन गाउँपालिकाले 3 दिनदेखि खोलो फर्काउने प्रयास गरिरहेको छ।
दुई ठाउँमा यो एक ठाउँ यहाँ, एक ठाउँ यो माथि घ्याल्दुम बजारमा र एउटा माथि रातो पुलको छेउमा बन्द छ।
गत वर्ष मात्र सरकारले करोडौं खर्चेर बनाएका तटबन्ध बाढीले बगाएको छ, जसकारण हेलम्बुमा सडक सञ्जाल नै विच्छेद भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सेयर लगानीकर्ताको मनोबल किन खस्किएको होला? ए आर्थिक मन्दीको असर, बी मौद्रिक नीतिको प्रभाव र सी लगानीकर्तामा ज्ञानको कमी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।